सो आज चाहिँ म एनपिएलको बारेमा भिडियो बनाउन जान लाग्छु, जसमा चाहिँ म ऱ्यान्डमली मान्छेहरूसँग गएर एनपिएलको बारेमा दुई चारवटा क्वेसनहरू सोध्नेछु। फर्स्ट एक्सपिरियन्स नै हाम्रो अब दाइहरूले एनपिएल हेर्नु भएको होइन चाहिँ। एक्सक्युज मी, एनपिएल हेर्नुहुन्छ हजुरहरूले? हेर्नुहुन्न?
जनकपुर।
सो आज चाहिँ म एनपिएलको बारेमा भिडियो बनाउन जान लाग्छु, जसमा चाहिँ म ऱ्यान्डमली मान्छेहरूसँग गएर एनपिएलको बारेमा दुई चारवटा क्वेसनहरू सोध्नेछु। अनि त्यसमा चाहिँ फर्स्टमा चाहिँ म उतापट्टि दाइहरूले आफ्नो काम गरेर राख्नु भएको छ, फर्स्ट एक्सपिरियन्स चाहिँ म दाइहरूसँगबाट लग्छु। अनि फर्स्टमा गएर म दाइहरूलाई दुई चारवटा क्वेसनहरू सोध्छु, अनि त्यसपछि कस्तो दाइहरूको रियाक्सन आउँछ त्यही अनुसारले म गएर ऱ्यान्डमली मान्छेहरूलाई क्वेसन गर्नेछु। सो let's see जाम है त, दाइहरू उतापट्टि आफ्नो काम गरेर राख्नु भएको छ, म दाइहरूलाई गएर फर्स्टमा क्वेसन सोध्छु है त, कस्तो रियाक्सन आउँछ, अनि त्यही अनुसार म ऱ्यान्डमली मान्छेहरूसँग गएर त्यही खालको क्वेसनहरू गर्नेछु। Let's see है त दाइहरूबाट कस्तो रियाक्सन आउँछ। ल दाइहरू चाहिँ उतापट्टि आफ्नो काम गरेर राख्नु भएको हुन्छ, म यत्तिकै गएर ल दाइहरूलाई क्वेसन गर्छु है त। ल दाइ, म चाहिँ आज होइन ऱ्यान्डमली यस्तो मान्छेहरूलाई गएर क्वेसन गर्नेवाला छु, एनपिएलको बारेमा भिडियो बनाउन लाग्छु क्या, ऱ्यान्डम मान्छेहरूलाई गएर क्वेसन गर्ने, यसो हजुरहरूलाई फर्स्ट एक्सपिरियन्स गरौँ भनेर। ल हजुरहरू भनिदिनु न त एनपिएलको बारेमा, फर्स्टदेखि कसको फ्यान हुनुहुन्थ्यो, मतलब कसको सपोर्टर हुनुहुन्थ्यो फर्स्टमा, अनि अहिले चाहिँ कसको हुनुहुन्छ हाल?
अब भाइ होइन, यहाँ अब कुरा गर्दाखेरि एनपिएलले जस बवाल गर्दैछ होइन।
हजुर दाइ।
अब म चाहिँ अब भाइ सुरुदेखि कर्णालीको थिएँ होइन, कर्णाली हिजो गइहाल्यो होइन, गयो होइन।
हिजो गयो कर्णाली एक त।
अब जे भयो नि अब दुइटै हो भाइ, अब दुध र भात जस्तो हो, तर जे भयो भने एउटा चाहिँ फेरि म जनकपुर बोल्ट्स ल म चाहिँ जनकपुर बोल्ट्स होइन।
जनकपुर हो?
हिजो अब लगभग गाह्रो थियो म्याच, जित्यो होइन केटाहरूले होइन, बवाल गऱ्यो जस, तर डिजर्भिङ चाहिँ दुइटै हो।
दुइटै। तर त्यो के भन्छ जनकपुरको भन्नुभयो नि, त्योमा चाहिँ स्पेसली त्यहाँ खेलाडीहरू चाहिँ कुन मनपर्छ नि मेन चाहिँ हजुरलाई?
अब खेलाडीहरू भाइ अब त्यहाँको क्याप्टेन ठ्याक्कै मैले के शाह भन्ने छ होइन, ऊ अब इन्जर्ड होला सायद होइन, त्यो निसम कि समथिङ के नाम गरेको एउटा खैरे छ जस बाहिरको होइन, जस बल लाग्यो।
हजुर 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 हजुर।
म चाहिँ अब जनकपुर बोल्छु किनभने नि ललित राजवंशीको होइन, जस मलाई त्यो मान्छे गुड लाग्छ क्या, इनोसेन्ट टाइपको होइन, ऊ टाइपको लाग्छ।
ए अच्छा।
फेरि उता अब सुदूरको पनि भाइ अब ऐरीहरू उनीहरू खतरा खतरा छ होइन भाइ, यसमा चाहिँ अब केही छैन, दुई जो डिजर्भिङले जितोस् होइन भाइ। अब त्यो त सपोर्टको हिसाबले अलिकति पूर्वतिरै पर्दैन, त्यही भएर जनकपुर बोल्छु होइन।
हजुर, पूर्वतिरै। ल अनि दाइ हजुरलाई, हजुर स्टार्टिङदेखि कसको फ्यान हुनुहुन्थ्यो अनि अहिले चाहिँ ल कसको हुनुहुन्छ त?
म चाहिँ खासमा होइन, अब खास त म क्रिकेटहरू खासै हेर्दिनँ होइन।
हजुर।
मलाई चाहिँ खासै चाहिँ त्यसको बारेमा खासै थाहा छैन। तर पनि खुसी चाहिँ के लाग्छ भनेपछि होइन, एनपिएल भनेको पहिलोचोटि होइन नेपालमा, पहिलोचोटि होइन। जस बिस्तारै खेलाडीहरूको पनि केहीहरू अगाडि बढ्दैछ होइन नेपालमा पनि।
हजुर
त्यसमा चाहिँ खुसी छु, जोसुकै जिते पनि कोही न कोही होइन नेपालकै मान्छेले जित्ने नै हो।
हजुर।
नेपाल अब नेपाल चाहिँ सबै नेपाली नै हुन् होइन, तर एउटा टिमले जितोस्, राम्रो गरोस् होइन।
हजुर, डिजर्भिङ टिमले होइन?
पछाडि गएर अरू बाहिर देशसँग भयो भने अझै राम्रो गरोस् भन्ने चाहिँ चाहना चाहिँ मेरो त्यति हो होइन। अब म चाहिँ खेलाडीहरूलाई खासै चाहिँ चिन्दैन, किनकि म यसमै बिजी हुन्छु क्या प्रायः।
हजुर हजुर।
म एडिटिङ होइन, अब म यो काम गर्ने भएकोले होइन, म अल टाइम यसमै बिजी हुन्छु क्या म होइन।
ए हजुर। ए
त्यसैले म जे होस् खुसी चाहिँ यति लागेको छ होइन, एनपिएल चाहिँ नेपालमा भयो, अझै यस्तै अझै राम्रो राम्रो पनि भइराखोस्।
हजुर।
सबै कुराहरू खेलाडीहरूलाई अझै अगाडि बढाउनुपर्छ, नेपाल सरकारले अझै राम्रो राम्रो गरिदिनु पर्यो।
हजुर।
केही पनि गरिदिएको छैन त्यसको लागि चाहिँ है।
ल त्यो सपोर्ट देखाउनु पर्यो।
अहिलेलाई केपी ओलीलाई चाहिँ भन्न चाहन्छु है, केपी ओलीज्यू है, अब बालेन शाहसँग पनि केही कुराहरू सिक्नु पर्यो।
ल ल ल ल।
म चाहिँ बालेन शाहको बिग फ्यान होइन, किनभने बालेन शाहको नाम किन निकालेँ भनेपछि बालेन भन्ने बित्तिकै होइन अब हाम्रो युवाहरूको सबैभन्दा आशा लाग्ने मान्छे बालेन शाह हो के
भोलि आउँछ बालेन फिक्स आउँछ होला
हजुर हजुर।
होइन।
के आस भएको भने आस भएको मान्छे भने
आश छ बालेनसँग केही न केही हुन्छ। बालेन शाह आएदेखि नै खेलहरू त धेरै हुन्थ्यो होइन पहिला, तर खासै केही त्यस्तो मान्यता थिएन होइन।
मान्यता हुन्थेन।
र अहिले बालेन शाह आइसकेपछि चाहिँ हामीलाई पनि केही जोसहरू आउँछ होइन, खेलहरू होइन।
केही आशा छ, केही बदलिन्छ कि भन्ने केही आशा छ होइन?
कहिले कसो हेर्छु म पनि, खुसी लाग्छ, अब त्यही हो।
ल ल धन्यवाद है दाइ, हजुरहरूले यो रियाक्सन दिनुभयो, अलिकति कुराहरू राखिदिनु भयो, हजुरहरूको कुराको लागि धेरै धेरै धन्यवाद।
भोलि फाइनल हेर्नुपर्छ भाइ, फाइनल हेर्नुपर्छ।
ल भोलि फाइनल हेर्नुपर्छ सँगै बसेर है त दाइ। ल म चाहिँ अहिले जाँदैछु बसन्तपुर दरबार, त्यहीँ गएर क्वेसनहरू सोध्नेछु सबैजनालाई।
ल ओके ओके ओके।
ल let's see जाम, त्यहीँ गएर त्यहाँको रियाक्सन कस्तो हुन्छ है त। ल साथीभाइहरू अहिले चाहिँ ठ्याक्कै यहाँनिर आएछौँ हामी चाहिँ होइन। अनि मैले चाहिँ भिडियो कस्तो खालको बनाइरहेको छु आज हजुरहरूलाई थाहा छँदै। म चाहिँ अब यहाँ ऱ्यान्डमली गएर हामीभन्दा अलिकति ठुलो अनि त्यसपछि अलिकति म्याच्योर मान्छेहरूलाई गएर क्वेसन गर्नेछु एनपिएलको बारेमा। अनि स्टार्टिङदेखि कसको फ्यान हुनुहुन्थ्यो र अहिले कसको फ्यान भन्नाले पनि स्टार्टिङदेखि कसलाई सपोर्ट गरेर राख्नु भएको थियो र अहिले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ फिलहाल। अब भोलि त फाइनल छ होइन, जनकपुर वक र अनि त्यसपछि के अरे सुदूरपश्चिम रोयलको। मैले अघि रुममा नै दायरको रियाक्सन लगिसकेँ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला दायरको कुरा चाहिँ। अनि सो त्यही नै हो। अब चाहिँ म गएर सबैलाई भन्नाले पनि ऱ्यान्डमली गएर लगभग 4-5 जनालाई अथवा कतिजना हुन्छ हेरौँ, क्वेसन गर्नेछु अनि त्यो कस्तो हुन्छ रियाक्सन हेरौँ है त। ल साथी, सपोर्टमा फुल सपोर्टमा छौ?
ल फुल सपोर्टमा ए बबाल एकदम।
ल क्यामराम्यान हो है त तिमी चाहिँ।
क्यामराम्यान मै हो।
ल मैले चाहिँ मेरो क्यामेरा अहिले विवेक साथीलाई हस्ताक्षर गरिसकेको छु, हेर्न सक्नुहुन्छ विवेक चन्द हाम्रो क्यामराम्यान। ल ठिक छ, आजको क्यामराम्यान चाहिँ विवेक चन्द। अब म गएर ऱ्यान्डमली गएर क्वेसन गर्नेछु। ल त्यो क्वेसन चाहिँ अब फर्स्टमा म चाहिँ त्यहाँ दुईजना दायरलाई देखिरहेको छु, अब त्यहाँ दायरलाई गएर म चाहिँ क्वेसन गर्नेछु फर्स्टमा। Let's see कस्तो आउँछ रियाक्सन है चाहिँ उहाँहरूको। ल आउनु। दाइ जुत्ताहरू चाहिँ भिडियो बनाएर छौँ, ऱ्यान्डमली क्वेसन गर्ने होला। ए हजुरहरू रेडी हुनुहुन्छ? यो एनपिएलको बारेमा हो, त्यसो होइन?
एनपिएल त हेर्दैन।
हेर्नु भयो होइन? ए ल यस्तो भयो। अब फर्स्ट एक्सपिरियन्स नै हाम्रो, अब दाइहरूले एनपिएल हेर्नु भएको रहेनछ। अब ठिक छ, अब जाऊँ। अब हामी चाहिँ अब यतातिर हुन्न जस्तो लाग्यो यहाँ माहौल हेर्दा यसो। अब चाहिँ हामी जाऊँ उतातिर ट्याक्क कामदेवताको मन्दिर साइडतिर है त। Let's go. Excuse me brother, NPL हेर्नुहुन्छ हजुरहरूले?
हेर्छ।
अनि कसको सपोर्टर हो त? के अरे जनकपुर बोल्ट कि सुदूरपश्चिम रोयल?
सुदूरपश्चिम रोयल्स।
सुदूरपश्चिमको हो।
हाम्रो त्यही हो इलाका।
कहाँदेखि हो हजुरहरू?
हामी कञ्चनपुरदेखि।
कञ्चनपुर। ल हामी पनि उतै हो नि, बर्दियादेखि।
ए बर्दिया।
हजुर, हामी पनि अब डिजर्भ गर्ने टिमले जितोस् भन्ने खालको होइन,
हजुरहरू कसको हो नि? हाम्रो पनि बर्दिया नै हो।
बर्दिया नै हो। ल सुदूरपश्चिम रोयलको हजुरहरूको फेभरेट प्लेयर चाहिँ कुन नि?
दिपेन्द्र सिंह। दिपेन्द्र सिंह।
ल ठिक छ, ल thank you so much है।
Welcome है ब्रदर।
ल ल ल ल ल ल भोलि एनपिएल हेर्न जानुपर्छ।
ल
एक्सक्युज मी, एनपिएल हेर्नुहुन्छ हजुरहरूले? हेर्नुहुन्न? ल एक्सक्युज मी दाइ, हजुर एनपिएल हेर्नुहुन्छ? हेर्नुहुन्छ?
बङ्गलादेश। बङ्गलादेश।
Bangladeshi?
हाँ,
Oh sorry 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 sorry, Hindi आता है?
हाँ, हिंदी।
Sorry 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 sorry. NPL देखे आप क्या?
एनपीएल?
एनपीएल इंडिया पे आईपीएल है, वैसे ही नेपाल पे एनपीएल है।
नहीं नहीं नहीं, मालूम है।
मालूम है आपको? मालूम है, नहीं देखा आपने? आप भी इंडिया?
नहीं,
NPL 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 नहीं देखे आपने? Okay, it's okay, thank you thank you. Excuse me brother, हजुर एनपिएल हेर्नुहुन्छ?
म खासै हेरेको छैन, छैन।
हेर्नु भएको छैन? अलिअलि पनि थाहा छैन?
छैन खासै त्यस्तो।
ए, ल ल ल ल। एक्सक्युज मी ब्रदर, हजुरहरूले एनपिएल हेर्नुहुन्छ?
हेरिन्छ।
हेर्नु भएको छ? नै त्यस्तो होइन, एनपिएल हजुरहरू सुरुदेखि अहिलेसम्म कसको सपोर्टर हुनुहुन्छ नि?
सपोर्टर त विराटनगरको, तर
सुरुमा? अहिले चाहिँ जनकपुर।
जनकपुरको।
जनकपुरको हो। जनकपुरमा चाहिँ अनि मनपर्ने खेलाडी चाहिँ कुन नि जनकपुरको?
असिफ सिंह।
हजुर?
असिफ सिंह।
असिफजी।
उसले चाहिँ ब्याटिङ अहिले राम्रो गर्दैछ, प्लस किपिङहरू प्लस टिम म्यानेजहरू राम्रो गर्दैछ।
हजुर
दिपेन्द्र सिंह ऐरीले पनि गर्छ गर्नु चाहिँ, उसको ब्याटिङदेखिबाट बलिङदेखिबाट सबै राम्रो छ उसको, तर सपोर्टिङ चाहिँ अहिले भोलिको लागि चाहिँ जनकपुरबाट।
हजुर। जनकपुरको। अनि एक्सक्युज मी, एक्सक्युज मी, हजुरहरूले एनपिएल हेरिराख्नु भएको छ?
माँ चिकने, तू मेरे को 5 साल से दो।
भगवान्। एक्सक्युज मी ब्रदर, हजुरहरूले एनपिएल हेर्नुहुन्छ?
हेर्नुहुन्छ नि या।
कसको सपोर्टर हुनुहुन्छ, जनकपुर बोल्ट कि सुदूरपश्चिम?
पश्चिम हो नि फेरि।
सुदूरपश्चिम रोयलको?
हो नि। जनकपुरलाई
स्टार्टिङदेखि नै सुदूरपश्चिम हो कि कस्तो?
घर नै सुदूरपश्चिम।
ए ए हजुर,
खेलाडीको नाम पुछे पुग्छ।
हजुरको फेभरेट प्लेयर चाहिँ को नि?
टाइगर दिपेन्द्र सिंह ऐरी।
बास, ल ठिक छ ठिक छ। अनि त्यो प्लेयरको मनपर्ने कुराहरू?
टाइगरको एटिट्युड।
एटिट्युड मात्रै? गेमिङमा ब्याटिङ
पनि मनपर्छ, तर उसको बबाल एटिट्युड छुट्टै स्वाग हुन्छ फेरि।
वा, छुट्टै स्वाग है। ल धन्यवाद है हजुरहरूलाई। ल फाइनल हेर्न जानुपर्छ त्यसो भए। ल।
एक्सक्युज मी, हजुरहरूले एनपिएल हेर्नुहुन्छ? एक्सक्युज मी, हजुरहरूले एनपिएल हेर्नुहुन्छ?
अह।
हेर्नु भएको छैन? कति नै हेर्नु भएको छैन? टिमहरूको नाम थाहा छ कि नै?
एनपिएलको सुदूरपश्चिम थाहा छ।
हजुरहरू कसको सपोर्टर त ल भोलिको लागि?
भोलिको कसको म्याच हो? भोलिको कसको म्याच हो?
सुदूरपश्चिम रोयल र त्यसपछि जनकपुर बोल्ट्स।
हो, सुदूरपश्चिम रोयल।
ल, सुदूरपश्चिम रोयलको एउटा प्लेयरको नाम भनिदिनु न त।
ओ नो, साँच्चै थाहा छैन तर।
थाहा छ? हेर्नु भएको छैन हजुरले?
हामी क्रिकेटै हेर्दैन।
ए ल, भोलि फाइनल चाहिँ हेर्नु है त।
हुन्छ, किर्तिपुरमा हो?
हजुर।
ए हस्, सुन्न चाहिँ सुनेको थिएँ अलिअलि।
ल ल, धन्यवाद भिडियोको लागि।
हस्, धन्यवाद।
एक्सक्युज मी ब्रदर, हजुरहरूले एनपिएल हेर्नुहुन्छ? हेर्नुहुन्छ? अनि स्टार्टिङदेखि अहिलेसम्म कसको सपोर्टर हुनुहुन्छ नि?
जनकपुर।
जनकपुरको हो। अनि जनकपुरको फेभरेट प्लेयर भनिदिनु न त हजुरको। खोइ खोइ, एउटा प्लेयरको नाम भनिदिनु न त।
जिमी निसम।
जिमी निसम। अनि उसको मनपर्ने फिल्डिङ, अनि त्यसपछि किपिङ, ब्याटिङ, बलिङ के मनपर्छ? एक्सक्युज मी, हजुरहरूले एनपिएल हेर्नुहुन्छ?
हेर्छौँ।
हेर्छौँ। कसको फ्यान हुनुहुन्छ स्टार्टिङदेखि अहिलेसम्म चाहिँ?
जनकपुर।
जनकपुर हो। ल, जनकपुरको एक हजुर।
होइन, सुरुमा चाहिँ विराटनगरको थियो। अनि अब के गर्नु, विराटनगरले गइहाल्यो। अब अलिकति पूर्वको हामी मान्छे भएपछि पूर्वको शान त बढाउनै पर्यो।
ए,
त्यसपछि अहिले आएर फाइनलमा चाहिँ जनकपुर, अल the best, जनकपुरले जितोस्।
ल, जनकपुरको अनि सबभन्दा मनपर्ने प्लेयर हजुरहरूलाई?
सबै राम्रै लाग्छ, अब को भन्नु।
एउटा भन्नु नि, एउटा कुनै होला नि बेस्ट एकजना हजुरलाई मनपर्ने, त्यसको गेमिङ एटिट्युड, त्यसपछि अरू केही कुराहरू।
सबै नै राम्रै लाग्छ, सबै नै राम्रै लाग्छ।
स्पेसल वान होला त कुनै न कुनै त हजुरहरूलाई थाहा। ए, सबै सेम हो?
म चाहिँ एकदम पुरै डाइहार्ड फ्यान भनेको चाहिँ अब सन्दीपको हो। अनि त्यसको चाहिँ अलिक धेरै हेर्छु, अब अरूको चाहिँ खासै हेर्दिनँ।
हजुर।
तर पनि अब फाइनलमा पुगेपछि जनकपुरको यसो सपोर्ट गरिदिउँ भनेर मात्र हो।
हजुर हजुर। ए ल, धन्यवाद।
होइन, तर जनकपुरको सबै एकदम टिम बेस्ट छ।
सुदूरपश्चिम रोयल पनि राम्रो भनिरहेको छ त हजुर अरूहरूले त।
तर अस्तिको गेममा चाहिँ कर्णाली र उयसको गेममा चाहिँ अलिकति कन्ट्रोभर्सी भयो कि भन्ने हल्ला सुन्दै थियौँ हामीले, होइन?
हजुर हजुर
अब के हो त्यो कुरा हामीलाई थाहा भएन खासै, तर पनि राम्रो छ टिम।
हजुर। ल, धन्यवाद है त। भोलि जानुपर्छ एनपिएल हेर्न।
टिकट काटिदिने, टिकट काटिदिने।
ल,
सोल्ड आउट भइसक्यो, मैले हेरिसकेको, के गर्नु।
भइसक्यो, अब लाइभ हेर्ने।
हस्।
ल हस्, धन्यवाद भिडियोको लागि है त।
हस्।
एक्सक्युज मी ब्रदर, हजुरहरू एनपिएल हेर्नुहुन्छ?
हेरिन्छ त।
हेर्नुहुन्छ?
हजुर।
स्टार्टिङदेखि अहिलेसम्म कसको सपोर्टर हुनुहुन्छ नि?
अहिलेदेखि म जनकपुर बोल्ट्स।
जनकपुर बोल्ट्स स्टार्टिङदेखि नै कि अहिले यो फाइनलमा?
अहिले आएर फाइनलमा पुगेर।
पहिला चाहिँ?
पहिला विराटनगर किङ्स।
हजुर। ए, अनि त्यसपछि जनकपुरमा मनपर्ने प्लेयर चाहिँ जनकपुर बोल्ट्सको
जनकपुर बोल्ट्सको टिमको
टिमको मनपर्ने प्लेयर चाहिँ हजुरको फेभरेट प्लेयर?
फेभरेट प्लेयर त नाम थाहा छैन,
नाम थाहा छैन? ए, अनि मतलब सुदूरपश्चिम रोयल छ नि जुन मनै नपरेर उता मन परायो कि कस्तो, दुइटै एभरेज भन्नुहुन्छ?
सबै टिम राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ। अनि ऊ एकदम फेभरेट भनेर उता चाहिँ सपोर्टर चाहिँ किन?
अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जनकपुर बोल्ट्स चाहिँ अहिले एकदमै हाइलाइटमा आएको हुँदाखेरि जनकपुर बोल्ट्सलाई सपोर्ट गर्छु।
हजुर। ए, हाइलाइटमा आएको हुनाले हजुर पनि उतै सपोर्टमा?
उतैको सपोर्टर, तर स्टार्टिङमा चाहिँ विराटनगर किङ्स।
ए ए, अनि सुदूरपश्चिम रोयल पनि राम्रो भनिरहेको छ त सबैजनाले।
राम्रै छ टिमहरू त सबै राम्रै हो नि।
हजुर। अनि हजुरलाई चाहिँ उता मन पर्नुको रिजन चाहिँ?
रिजन भाइब्समा मन पराउनु थालेँ क्या, भाइब्स मिल्यो।
अच्छा, भाइस मिल्यो। ए ल ठिक छ, thank you so much है त भिडियोको लागि, धन्यवाद।
ओके।